सुरुमा पनि गाउने।
हुन्छ, जय मसीह। आउनुहोस्, हामी सबैजना उठौँ अनि प्रार्थना गरौँ आजको सङ्गतिको लागि। धन्यवाद स्वर्गीय पिता अनि स्वर्गमा बस्नुहुने परमेश्वर, यो सुन्दर समयको लागि तपाईँले हामीलाई समय दिनुभयो, यो घडीहरू दिनुभयो, त्यसको लागि धन्यवाद। यो सुन्दर बिहानी दिनुभयो, त्यसको लागि धन्यवाद। प्रभु, हामी आउँदछौँ तपाईँको चरणमा, तपाईँको नजिक आउँदछौँ, तपाईँलाई आराधना गर्न, तपाईँलाई उचाल्न र तपाईँको नाउँलाई महिमित गर्न र तपाईँबाट हामी सुन्नलाई आउँदछौँ। प्रभु, हामी प्रत्येकलाई सहायता गर्नुहोस्। हामीलाई एकै मन भएर एउटै स्वरमा, एउटै आवाजमा, एउटै ध्यानमा प्रभु हामी तपाईँतर्फ हामी लाग्न हामीलाई सहायता गर्नुहोस्। हामीलाई कुनै पनि बाधाहरूबाट हामीलाई आउँछ भने प्रभु त्यसबाट हामीलाई छुटकारा गर्नुहोस् भनेर प्रार्थना गर्दछौँ। त्यो बाधाहरूलाई रोक्नुभएको होस् भनेर प्रार्थना गर्दछौँ। धन्यवाद, आशिष गर्नुहोस् यीशु प्रभुको नाउँमा, आमेन। हुन्छ, आउनुहोस् हामी कोरस नम्बर 252, 252 हामी गाउनेछौँ है त। ताली बजाउन सक्छौँ है, ताली बजाउँदै आनन्दित हुँदै हामी गाउन सक्छौँ समय। ला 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 ला, सबैले ला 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 ला। हरियो हरियो खर्कमा मलाई चराउनु भयो, मेरो आँखाको आँसु पुछ्नु भयो। हरियो खर्कमा मलाई चराउनु भयो, मेरो आँखाको आँसु पुछ्नु भयो। हे येशू, तपाईँ मेरो पहिलो प्रेम। हे येशू, तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, सबैलाई येशू चाहिन्छ। ला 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 ला। संसारको संसारको पानीले मेटिँदैन मेरो तृष्णा, संसारको पानीले मेटिँदैन मेरो तृष्णा। हे येशू, तपाईँ मेरो पहिलो प्रेम। हे येशू, तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ, सबलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ। ला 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 ला। राईलाई आफ्नो ठान्नुभयो, प्रेमीलाई प्रेम गर्नुभयो। राईलाई आफ्नो ठान्नुभयो, प्रेमीलाई प्रेम गर्नुभयो। हे येशू, तपाईँ मेरो पहिलो प्रेम। हे येशू, तपाईँ मेरो पहिलो प्रेम। मलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ, सबैलाई येशू चाहिन्छ, हामीलाई येशू चाहिन्छ। ला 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 ला। आमेन। हामीलाई येशू चाहिन्छ हैन? आउनुहोस् हामी 61 नम्बरको कोरस पनि हामी गाउनेछौँ है त।
र प्रशंसा चढाऔँ। हाम्रो प्रभुलाई स्तुति होस्, होसाना येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई। महिमा, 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 महिमा येशू राजालाई। उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऔँ। हाम्रो प्रभुलाई स्तुति होस्, होसाना येशू राजालाई। प्रशंसा, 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 प्रशंसा येशू राजालाई। प्रशंसा, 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 प्रशंसा येशू राजालाई। उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऔँ। हाम्रो प्रभुलाई स्तुति होस्, प्रशंसा येशू राजालाई। महिमा येशू राजालाई। होसाना येशू राजालाई। आमेन। आउनुहोस्, हामी यो समय परमेश्वरको नजिक जाउँ, उहाँलाई धन्यवाद चढाउँ सबै कुराहरूको लागि, सबै कुराहरूको लागि उहाँलाई धन्यवाद चढाउँ। पहिले उहाँले हामीलाई पहिला प्रेम गर्नुभयो, अनि मात्र हामीले उहाँलाई प्रेम गर्यौँ। र पहिलो प्रेम चाहिँ परमेश्वरकै थियो। पहिलो प्रेम चाहिँ परमेश्वरकै थियो प्रिय। यदि उहाँले हामीलाई प्रेम नगर्नु भएको भए आज हामी यहाँ हुने थिएनौँ। तर परमेश्वरले प्रेम गर्नुभएको कारणले आज हामी यहाँ छौँ। उहाँले प्रेम गर्नुभएको कारणले आज हामी यहाँ छौँ। धन्यवाद चढाउँ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई धन्यवाद। उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो। धन्यवाद, धन्यवाद चढाउँ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई धन्यवाद। उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। निर्बलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। निर्बलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। धन्यवाद, धन्यवाद। हामी सबै कुराको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई पहिला प्रेम गरेर आफ्नो पुत्रलाई हाम्रो माझमा, हाम्रो बिचमा तपाईँले पठाउनु भयो। यदि तपाईँले पहिला प्रेम नगर्नु भएको भए प्रभु, आज हामी यहाँ हुने थिएनौँ प्रभु, आज हामी यहाँ हुने थिएनौँ। तपाईँको पहिलो प्रेमको कारणले आज हामी यहाँ जीवित छौँ प्रभु। तपाईँको पहिलो प्रेमको कारणले आज हामी यहाँ जीवित छौँ। तपाईँले हामीलाई ती सबै बन्धनहरू तोडेर तपाईँको नजिक आउनको लागि प्रभु हामीलाई बलियो बनाउनु भएको छ। म कमजोर थिएँ प्रभु, म कमजोर थिएँ, तपाईँले मलाई बल दिनुभएको छ। म तपाईँको सामु आउँदछु र तपाईँको सामु आएर तपाईँको नाउँलाई उचाल्दछु प्रभु। हालेलुया। हामी उहाँको नजिक जाउँ प्रिय, हामी अझै उहाँको नजिक जाउँ। उहाँको उपस्थितिमा आनन्द छ, उहाँको उपस्थितिमा आनन्द छ। हालेलुया। तपाईँको सामु म आउँछु। यस, हालेलुया। मेरो कर्मले होइन। यस। तपाईँको अनुग्रहले सिंहासन अघि ढोल्छु। तपाईँको सामु, तपाईँको सामु म आउँछु। यस, हालेलुया। मेरो कर्मले होइन, तपाईँको अनुग्रहले सिंहासन अघि ढोल्छु। गाउँदै येशू, थुमा येशू, थुमा येशू मानिलो। गाउँदै, गाउँदै येशू, थुमा येशू, थुमा येशू मानिलो। गाउँदै पवित्र, गाउँदै पवित्र, थुमा पवित्र, थुमा पवित्र मानिलो। गाउँदै योग्य, गाउँदै योग्य, थुमा योग्य, थुमा योग्य मानिलो। Yes, hallelujah. तपाईँको प्रेमको कारणले नै यी सबै कुराहरू खुल्ला भएको छ। तपाईँको उपस्थितिको कारणले नै सबै कुराहरू खुल्ला भएको छ। यदि तपाईँले हामीलाई प्रेम नगर्नु भएको भए सायद म मेरो पापको कारणले म तपाईँको सामु आउन सक्दिनँ थिएँ। तर तपाईँले प्रेम गर्नुभयो, तपाईँले प्रेम गर्नुभयो प्रभु। अनि तपाईँको प्रेमको सामु हामी केही पनि होइन प्रभु। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हात उचाल्दछु, हात उचाल्दछु तपाईँको नाउँमा, हात उचाल्दछु तपाईँको नाउँमा, धन्य पो भन्छु, स्तुति म गर्छु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हालेलुया। धन्यवाद प्रभु, तपाईँको महान प्रेमको लागि धन्यवाद। तपाईँको प्रेमले मलाई जीवित पारेको छ, तपाईँको अनुग्रहले मलाई जीवित पारेको छ। धन्यवाद येशू प्रभुको नाम, आमेन। हुन्छ, बस्न सक्नुहुन्छ।
हुन्छ, जय मसीह। हामी चाहिँ सूचनाको भागमा छौँ। सूचनाहरू चाहिँ यथावतै छ, तपाईँहरूलाई थाहा छँदैछ। शनिबार हाम्रो 8 बजेदेखि 9 बजेसम्म सङ्गति भइरहेको छ। बिहिबार सुसमाचारहरू हामी सुनाइरहेका छौँ। अनि प्रत्येक महिनाको एकचोटि हाम्रो घरेलु सङ्गति भइ नै राखेको छ अनि अहिले पनि निरन्तर भइ नै राख्नेछ। अनि तपाईँहरूलाई सङ्गतिको आवश्यकता त हामीलाई सङ्गतिको जहिले नै पनि पर्छ, तर तपाईँहरूलाई पनि घरेलु सङ्गति राख्नु इच्छा हुनुहुन्छ भने तपाईँहरूले भन्नु सक्नुहुन्छ। हामी परमेश्वरको छोराछोरी हौँ, हामी लजाउने छैनौँ, हामी ढकाउने छैनौँ। अनि कोही इच्छा हुनुहुन्छ भने भन्नु सक्नुहुन्छ। अनि अरू चाहिँ हाम्रो मण्डलीको निम्ति हामीले योभन्दा अगाडि 2-3 महिना अगाडिदेखि नै हामीले भनिराखेका छौँ तपाईँहरूलाई। मण्डली चाहिँ हाम्रो मण्डलीको गतिविधि चाहिँ हामीले देखिरहेका छौँ। अनि मण्डली हामीलाई खासै हामीलाई त्यस्तो राम्रो त चाहिने पनि होइन, जस हाम्रो परमेश्वर हुनुहुन्छ, हामी जस्तैमा भए पनि हामी परमेश्वरको हामी आराधना हामी गरिराखेको हुन्छौँ। त्यही पनि हामीलाई चाहिँ अलिकति यो बाटोले गर्दाखेरि अनि अलिकति यो समस्या आएको हुनाले हामीले चाहिँ अर्को ठाउँ भवन चाहिँ निर्माण गर्ने भनेर भनिराखेका छौँ। अनि हामीले हाम्रो अग्रजहरूसँग हामीले सल्लाह लिइराखेका छौँ अनि हामी पनि प्रार्थना गरिरहेका छौँ। अनि तपाईँहरूले पनि मण्डली परिवारले प्रार्थना गर्नुहोला। अनि सबै कुरा मण्डलीको जिम्मेवारी भनेकै हामी सबैजना हौँ। हामी पास्टरलाई मात्रै दोष दिँदैनौँ, हामी हाम्रो अगुवाहरूलाई मात्रै हामी दोष दिँदैनौँ, तर हाम्रो जिम्मेवारी भनेको चाहिँ हाम्रो मण्डली परिवारको सबैको हाम्रो चाहिँ जिम्मेवारी हुन्छ। यहाँ चाहिँ कर्तव्य निभाउनु पर्ने अनि हरेक भूमिकाहरू निभाउनु पर्ने चाहिँ हाम्रो सबै हाम्रो मण्डली परिवारले पर्छ। हामीले चाहिँ यो चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। अनि निरन्तर प्रार्थना गरिराख्नु होला। अनि जे होस् हाम्रो असल भवन जुट्नु सकेको होस् भनेर तपाईँहरूले प्रार्थना गर्नुहोला। अनि खर्चहरूमा घटी कमजोरी हुनसक्छ, त्यसको लागि पनि तपाईँहरूले प्रार्थना गर्नुहोला। अनि प्रार्थना गर्नुभयो भने चाहिँ हाम्रो असम्भव भन्ने चाहिँ केही पनि छैन, सबै कुराहरू प्रभुमा सम्भव छ। अनि हाम्रो सरोज सरको बजै एकदमै बिरामी हुनुहुन्छ। तपाईँहरूलाई 2-3 हप्तै भइसक्यो भनेको, सबैजनाले प्रार्थना गरिदिनु होला। हाम्रो उहाँ बजैलाई चाहिँ हाम्रो परमेश्वरले छुनु सकेको होस् अनि उहाँलाई निको हुनु सकेको होस्। अनि उहाँको ढाड दुख्ने समस्या छ अनि अहिले पनि निकै साह्रै हुनुहुन्छ। अनि सबैजनाले हाम्रो मण्डली परिवारले चाहिँ बिहान बेलुका दिउँसो तपाईँहरू जतिखेर भ्याउनुहुन्छ तपाईँहरूले बसेरै प्रार्थना गर्नु पर्दैन, घोडा टेकिराख्नै पर्दैन, उभिएरै पनि तपाईँहरू जस्तोसुकै अवस्थामा भए पनि उहाँको बजैलाई प्रार्थना गरिदिनु होला। अनि मेरो मम्मीलाई पनि तपाईँहरूले प्रार्थना गरिदिइराख्नु भएको छ। अनि उहाँलाई एकदमै परमेश्वरले काम गरिराख्नु भएको छ हाम्रो मम्मीलाई। जस अहिले धेरै हिँड्नुहुन्छ, धेरै अब बोल्नुहुन्छ, सबै कुराहरू चाहिँ अब पहिले त्यो प्रेसरले हान्दाखेरि केही बोल्नुहुन्न थियो, केही पनि थाहा पाउनु पनि हुन्न थियो। अहिले अब धेरै कुराहरू, सबै कुराहरू थाहा पाउनुहुन्छ। अनि सबै कुराहरू चाहिँ प्रभुले आशिष दिनुभएको छ। म चाहिँ यसैमा खुसी मान्छु। हुन्छ, यो सूचनाहरू यति नै छ। अरू केही छुटेमा हाम्रो पास्टर सिमन सरले भन्नुहुनेछ। अनि एउटा हाम्रो रोदा दिदीहरू गाउँ जानुभएको छ, उहाँहरूलाई पनि आउनुमा यात्रामा तपाईँहरूले प्रार्थना गर्नुहोला। अनि उहाँहरू यात्रा आउनुहुन्छ, तपाईँहरूले प्रार्थना गरिदिनु होला उहाँको निम्ति पनि। हुन्छ, हामी भेटीतिर जानेछौँ। हाम्रो सरोज सरले के एउटा गीत गाउनुहुनेछ। अनिस भाइ। तिमी हौ मेरो गोठालो, तिमी हौ मेरो सहारा, तिमी हौ मेरो सहारा, तिमी हौ मेरो सहारा।
तिम्रो अघि अघि
मेरो
अघि मन डोर्‍याइहिँड्ने, मेरो आँसुलाई पुछी
गर्ने। आमेन। हुन्छ, हामी चाहिँ अब जति हामीले हल्ला गऱ्यौँ, जति चल्यौँ, नानु बाबुहरू, हामी जति चल्यौँ, जति हल्ला गऱ्यौँ, अब चाहिँ हामी के गर्नेछौँ त? हामी चाहिँ एकदम ज्ञानी हुनेछौँ। हामी चाहिँ वचनमा छौँ। वचन भनेको चाहिँ हाम्रो एकदमै महत्त्वपूर्ण हो। यो वचनहरूलाई हाम्रो अगुवाहरूले भन्छ, यो कुनै हामीले बनाएर लिएको होइन। मैले मनज्ञानी आफै म यो चाहिँ भोलि बनाएर बोल्छु भनेर चाहिँ तपाईँहरूलाई भनिएको होइन। जस तपाईँहरूले चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। जोसेफ उहाँ पर जाऊ, पर, पर, उहाँ जाऊ। अनि वचन भनेको चाहिँ हाम्रो के हो त? हाम्रो हतियार हो, हाम्रो दुई धारे तरवार हो। दुई धारे तरवार भनेको कति देख्नु पनि भएको होला, त्यो दुईपट्टि नै काट्छ, यता यता हलाउँदा यतै काट्छ, यता हलाउँदा यतै काट्छ। त्यो चाहिँ मैले पनि देखेको छु। अनि हाम्रो वचन भनेको चाहिँ त्यस्तै हो, हाम्रो चाहिँ दुई धारे तरवार हो। यता काट्दा पनि यतै काटिन्छ, उता काट्दा पनि उतै काटिन्छ। यो वचन हाम्रो छैन भने हामी त्यो कुनै कुराहरू हामी काट्न सक्दैनौँ। कुनै कुरा, कुनै काम, कुनै हरेक कुराहरूमा हामी केही पनि गर्न सकिँदैन हाम्रो वचन भएन भने चाहिँ। हामी यशैयाको पुस्तकतिर जानेछौँ। यशैयाको 41:10 पदमा। नआत्तिनु होला। आज समय, आज हाम्रो प्रभु भोज पनि छ। आज 3 घन्टा जस्तो सङ्गति हुनसक्छ। आज हाम्रो सबै अगुवाहरू आउनुभएको छ, सबैजना भेला भएको छ, एक एक घन्टाको दरले। हुन्छ, यहाँ चाहिँ यशैया 41:10मा चाहिँ यसरी लेखिएको छ, नडराऊ किनकि म तिमीहरूको साथमा छु। अनि हेर्नुहोस् त, परमेश्वर चाहिँ के हाम्रै साथमा हुनुहुन्छ त? अनि कतिलाई लाग्छ, हात उठाउनु त, कतिलाई परमेश्वर हाम्रो साथमा हुनुहुन्छ? सबैजनालाई मेरो साथमा होइन, परमेश्वर चाहिँ मेरो साथमा, व्यक्तिगत आफ्नो आफ्नो होइन, हाम्रो हिमाल सरको, हाम्रो शरद सरको, हाम्रो सिमन सरको, हाम्रो अनिस भाइको, यहाँ सबैजना, हाम्रो बलरामजीको होइन, सबैजनाको परमेश्वर। परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ त? एकदमै होइन, सबैको के। अनि नडराउ किनकि म तिमीहरूसँग साथमा छु। अनि उहाँले चाहिँ हाम्रो साथ चाहिँ कहिले पनि छोड्नुहुन्न के। हामी जतिसुकै अभावमा परौँ, हामी जतिसुकै दबावमा परौँ, हाम्रो जतिसुकै कष्टहरू आओस्, आज म मर्न पर्दैछ, मर्न परे पनि के भयो त नि, म यो संसारबाट छोडिदिन्छु, यो संसारमा छिडिकको लागि म छोडिदिन्छु, तर के हुन्छ त? परमेश्वर चाहिँ मेरो साथमा छ। हामी मर्नलाई, हामी जस्तो सुकै अवस्था आए पनि हामी डराउने छैनौँ। किन त? परमेश्वर चाहिँ मेरो साथमा हुनुहुन्छ। मलाई के चाहिएको छ र? मलाई के को खाँचो छ र? मलाई कहिलेकाहीँ होला पैसाको खाँचो होला, कहिलेकाहीँ साथीभाइको खाँचो होला, तर के भयो त? मलाई मेरो परमेश्वर हुनुहुन्छ हैन। मसँग परमेश्वर चाहिँ छोड्नुहुन्न, मलाई परमेश्वरले चाहिँ राखिराख्नु भएको हुन्छ। अनि तलतिर जिल्ल नपर किनकि म तिमीहरू परमेश्वर हुँ, म तिमीहरूलाई बलियो पार्दछु भनिएको छ हैन। अनि परमेश्वरले चाहिँ हामीलाई कसरी चाहिँ बलियो पार्नुहुन्छ त? परमेश्वरले चाहिँ हामीलाई बलियो चाहिँ हामीले यो वचनलाई चाहिँ हामीले के गर्छौँ त? हामी सङ्गति आउँछौँ, सङ्गति आएपछि हामी हप्तै पछि के हुन्छौँ त? हामी बलियो हुँदै जान्छौँ, हामी दह्रो हुँदै जान्छौँ। हामी सोध्छौँ भने, एक हिसाबले सोध्छौँ भने चाहिँ हामी सङ्गति आउन छोड्यौँ भने चाहिँ हामी के हुन्छौँ त? हामी त्यो बलियोदेखि हामी घट्दै गएका हुन्छौँ। हामी त्यो सङ्गतिदेखि हामी टाढा हुन्छौँ भने हामी त्यो सङ्गति आउनलाई हामीलाई त्यो शैतानहरूले कुनै बाधाहरूले छेकेको हुन्छ। अनि त्यो हामी सङ्गति आउनु चाहिँ हामी त्यो कुनै हामीलाई कहिलेकाहीँ बहाना हुन्छ। अनि त्यो चाहिँ हामीलाई के त त्यो शैतानहरूले एट्याक गरेको हुनसक्छ। अनि त्यतिखेर चाहिँ हामीले के गर्नुपर्छ त? प्रार्थना चाहिँ हाम्रो एकदमै निरन्तर हुनुपर्छ। अनि हामी सङ्गति आउँछौँ भने चाहिँ, सङ्गति हामी धाउँछौँ भने चाहिँ अनि हामी बलियो हुँदै जान्छौँ। अनि हाम्रो हृदय पनि के हुन्छ त? हाम्रो एकदमै त्यो कमजोरी हृदयहरू चाहिँ, तितोपना हृदयहरू चाहिँ हाम्रो के हुँदै जान्छ त? हाम्रो चाहिँ बलियो हुँदै जान्छ। हामी बलियो भइसकेपछि हामी के हुन्छौँ त? हामी परमेश्वरदेखि हामी टाँसिन छोडिदिउँ कहिले पनि। परमेश्वरको नजिक हामी किन जहिले पनि हामी किन गइरहेको छौँ? अनि त्यो हाम्रो परमेश्वरको नजिकबाट चाहिँ हामी कमजोरी भयौँ भने चाहिँ, हामी बलियो हुनु छोड्यौँ भने चाहिँ हामी टाढो हुन जान्छौँ अनि टाढो हुँदछौँ। अनि त्यसलाई चाहिँ हामी के भन्छौँ त? कमजोरी। अनि बलियो हुँदैन। जस्तै हामी एउटा उदाहरणको लागि हामी यहाँ सबैजना नै प्रायः जस्तो विवाहित छौँ, बिहे गरेको छौँ। जस्तै हाम्रो सरोज सर हुनुहुन्न, उहाँको पनि विवाह हुन्छ, हामी पनि उहाँको लागि पनि प्रार्थना गर्छौँ। अनि हामी सबै विवाहितै छौँ, विवाहित गरेका छौँ। अनि हामी बाबा आमा पनि हामी भएका छौँ। अनि हामी चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ हामी चाहिँ लुजमा हिँड्यौँ भने चाहिँ होइन, हामी चाहिँ घटी कमजोरीमा हिँड्यौँ भने चाहिँ अनि उनीहरूले चाहिँ हामीलाई देख्छ। अनि हाम्रो बाउ होइन अथवा हाम्रो मम्मी चाहिँ यसरी हिँडिराखेको छ, यो ठाउँमा हिँडिरहेको छ। अनि हामी पनि त भोलि मेरो छोराहरू पनि त, छोराछोरी पनि त मेरो त्यही बाटोमा हिँड्नु सक्छ नि त होइन। अनि जस्तै हामीले चाहिँ विश्वासमा अनि दह्रो बनाएर, हामीले चाहिँ बलियो बनाएर विश्वासमा चाहिँ हामी सङ्गति ल्याउने बानी बसायौँ भने, अनि हरेक सङ्गतिमा चाहिँ हामी हिँडाउने मेरो छोराछोरीलाई, हाम्रो छोराछोरीलाई चाहिँ बानी बसाएको छौँ भने चाहिँ हामी के हुन्छौँ त? त्यो छोराछोरीलाई चाहिँ हामी बलियो बनाउन सक्छौँ। अनि भोलि गएर उनीहरू 15, 16, 17, 18, 19, 20 वर्ष पुग्ला। 20 वर्ष पछाडि उनीहरू के हुन्छ त? बलियो हुन्छ, दह्रो हुन्छ। परमेश्वरबाट चाहिँ उनीहरू के हुन्छ? टाढो हुन सक्दैन। परमेश्वरबाट चाहिँ नजिकै रहिरहनु सक्छ। अनि हामी चाहिँ त्यसलाई चाहिँ एकदमै बलियो भन्छौँ। अनि हामी कहिलेकाहीँ हामी सोध्छौँ, हामीलाई अभाव हुन्छ, दुःख हुन्छ, हामी एउटै लुगा किन 10 वर्षसम्म नलाउँ, एउटै भेष किन 10 वर्षसम्म नलाउँ? तर मान्छेले भन्ला होइन, छिमेकीले भन्ला, यसले त 10 वर्षसम्म त्यही भेष लगाइराख्यो, 10 वर्षसम्म त्यही कट्टु लगाइराख्यो। तर परमेश्वरले त्यसो भन्नुहुन्न। परमेश्वरले चाहिँ के भन्नुहुन्छ त?
जोस् मेरो वचनतिर चाहिँ तिमीहरू आइराख, होइन, मेरो वचनतिर चाहिँ तिमीहरू आइराख। उहाँलाई त्यो लुगाको सरोकार छैन, उहाँलाई पैसाको सरोकार छैन। हामी चाहिँ कहिलेकाहीँ हाम्रो कस्तो हुन्छ भने हाम्रो चाहिँ कहिलेकाहीँ आदत, हामी चाहिँ के गर्न सक्छौँ, हामी चाहिँ कहिलेकाहीँ देखावटीतिर जान सक्छौँ, देखावटीहरू हुनसक्छ। अनि हाम्रो स्कुलतिर हुन्थ्यो त्यो चाकलचुली भन्थ्यो, अब एउटा बस्ने एउटा उठ्ने, एउटा बस्ने एउटा उठ्ने, यो धेरै जस्तो कुराहरू स्कुलतिर हुनसक्छ। हिमाल सरलाई उहाँलाई धेरै जस्तो थाहा हुनसक्छ। स्कुलमा बच्चाहरू खेल्ने हुन्छ, हामी पनि पहिले त्यसरी खेल्थ्यौँ। अनि कहिलेकाहीँ अब हामी त्यो चाकाचुली खेल्दाखेरि अब 35-35 किलोको भयो भने पो बराबरी हुन्छ त, होइन? अब एकतिर 90 किलोको बसिदिएको छ, एकतिर 35 किलोको बसेपछि त 90 किलोको त तल झऱ्यो, 35 किलोको माथि गयो नि त। अनि त्यस्तै हामी पनि कहिलेकाहीँ हामी एक लेभल हुनु खोज्छौँ, होइन? हामी सङ्गति, हामी विश्वासी र अविश्वासीसँग हामी कहिलेकाहीँ जे होस् सँगै हामी यस्तो हुन खोज्छौँ, तर हामी चाहिँ के हुनुपर्छ त? हामी चाहिँ परमेश्वरले चाहिँ हामीलाई के भनिएको छ त, के बताइएको छ त? तिमीहरू चाहिँ संसारबाट टाढा, होइन? हामी उनीहरूदेखि चाहिँ हामी टाढा हुनुपर्छ। अनि उनीहरूले चाहिँ हामीले के गर्छ त? अनि हामीले योभन्दा अगाडिको हप्ता पनि भनिएका थियौँ, आज सङ्गति नजा नि त, आज के भयो त एक दिन नजाँदा के नै बितेको छ, भोलि त्यो वचन भोलि सुन्दा पनि त हुन्छ नि, अर्को हप्ता सुन्दा पनि हुन्छ नि भनेर चाहिँ के भन्छ त त्यो मानिसहरूले भन्छ। अनि हाम्रो हृदयमा पनि के हुन थाल्छ, हो क्या अरे, के भयो त अनि यो हप्ता नजाँदा के भयो त, अर्को हप्ता जाउँला नि त, अब छँदैछ त्यहाँ सङ्गति भनेको भन्ने यो हृदयहरू चाहिँ हाम्रो के हो त, त्यो तितोपना हृदयहरू, त्यो हृदयहरू हाम्रो मनमा बस्न थाल्दछ। अनि हामी चाहिँ त्यो हृदयहरूलाई चाहिँ हामीले फाल्ने, अनि यो वचनहरू पढेर यो वचनहरू चाहिँ हामी हप्तै पछि हामी लाउँछौँ भने हाम्रो जिन्दगीमा चाहिँ के हुन्छ त? हाम्रो जिन्दगीमा चाहिँ हरेक कुराहरूको सुधार आउँदछ। म पहिले योभन्दा 10 वर्ष अगाडि म पनि त्यस्तै थिएँ, संसारमा हिँड्थेँ, संसारमा डुल्थेँ, संसारमा हरेक कुराहरू, खाने कुराहरू पनि खाएको छ, नखाने कुराहरू पनि खाएको छ, साथीभाइसँग हिँडेको छ, होइन? तर वास्तविक कुरा चाहिँ के रहेछ त? परमेश्वरलाई पाइसकेपछि, परमेश्वरदेखि परमेश्वरको वचनहरू पाएपछि, अनि परमेश्वरको बाइबल चाहिँ अध्ययन, मेन कुरो चाहिँ तपाईँहरूले सुन्नुहोला, बाइबल पढिएन भने, बाइबलको अध्ययनहरू गरिएन भने चाहिँ हामी के गर्छौँ त? हामी उपलब्ध अथवा परिवर्तन चाहिँ अलिकति गाह्रै हुन्छ हामीलाई। जस हाम्रो यो बाइबलमा 66वटा पुस्तक छ, तर 66वटा पुस्तक पढिसक्नुलाई लगभग पढेको पढेकै गर्दा पनि एक वर्षमा पनि अलिक त्यो शब्दहरू सबै कुराहरू बुझेर चाहिँ एक वर्षमा पनि गाह्रो हुन्छ। अनि हाम्रो बाइबलमा हेर्दा यत्रो छ, यति छ, थोरै छ, देख्दाखेरि यत्रो छ, होइन? तर यहाँ धेरै छ, धेरै वचनहरू छ, धेरै कुराहरू, धेरै मनमा छुने धेरै परिवर्तनको कुराहरू छ। अनि हामी चाहिँ अनि परमेश्वरले भन्छ धनीलाई होइन, होइन, त्यो राम्रो मान्छेलाई होइन, तर उहाँले चाहिँ के गर्छ, नराम्रो मान्छेहरूलाई त्यो बाटोमा, त्यो किन त्यो बाटोमा घाउ सरी भएको होइन, लडिराखेको मानिसलाई पनि उहाँले चाहिँ के गर्नुहुन्छ त? उहाँले चाहिँ माया गर्नुहुन्छ, उहाँले चाहिँ दया गर्नुहुन्छ। अनि कतिपय म यसो बाटोतिर हिँड्दा देखेको हुन्छु, विश्वासी मान्छेहरू, तपाईँहरूले पनि ख्याल गर्नुहोला, ख्याल पनि गर्नुभएको होला, विश्वासी मान्छेहरू कुनै ठाउँमा मान्छे यसरी लडिराखेको छ भने विश्वासी मान्छे, यति मैले कति दुई तिनचोटि देखेको छु, विश्वास गरेको मान्छेले त्यो मान्छेलाई के भएछ, के भएको छ, बाटोमा लडिराखेको मान्छेलाई त्यो उसलाई साह्रो परेको छ कि उसलाई गाह्रो भएको छ कि के भएको छ, विश्वासी मानिसहरू चाहिँ यतिसम्म दयालु हुन्छ, यतिसम्म नम्र भएर बसिएको हुन्छ। अनि किन त यो किन नम्र भएको त? तपाईँहरूलाई हामीले बारम्बार भनेर त तपाईँहरू नम्र भएको होइन, म नम्र भएको होइन। हाम्रो पास्टर हुनुहुन्छ, पास्टरले हामीलाई डोराउनु भएको, हामीलाई हुर्काउनु भएको होइन।
हाम्रो हिमाल सर र हाम्रो पास्टर सिमन सर बाइक ठेल्दै ठेल्दै आउनुहुन्थ्यो। यो हर्सिदीको बाटो कहाँ यस्तो थियो र, यत्रो यत्रो खाल्टाहरू थियो, त्यहाँ पिचै थिएन। अनि त्यहाँदेखि हामी सङ्गति गर्थ्यौँ, हामी कोठामा गर्थ्यौँ, 3-4 जना भेला भएर, 4-5 जना भएर सङ्गति भेला गर्छौँ, भेला भएर हामी सङ्गति गरेको थियौँ। अनि त्यो समयहरू हेर्दाखेरि अनि अहिलेको हाम्रो सङ्गति हेर्दाखेरि अनि परमेश्वरमा चाहिँ के असम्भव छ त नि? परमेश्वरमा चाहिँ सबै कुरा सम्भवै सम्भव छ। परमेश्वरमा चाहिँ सबै कुराहरू चाहिँ हामी भरोसा राख्छौँ। परमेश्वरलाई चाहिँ कुनै अभाव भयो भने म चाहिँ परमेश्वरलाई के गर्छु त? म प्रार्थना गर्छु, परमेश्वरलाई माग्दछु। ढिलो चाँडो त अब उहाँले हो दिने, होइन? अब कहिलेकाहीँ हामी आत्तिन्छौँ, मैले यति यस्तो कुरा पो मागेको थिएँ, उस्तो कुरा पो मागेको थिएँ, दिनु भएन भनेर हामी कहिलेकाहीँ आत्तिन सक्छौँ। तर हामी चाहिँ धैर्यता गर्न सक्नुपर्छ, हामी चाहिँ सहनशीलता, हामी चाहिँ नम्र, हामी चाहिँ कतिपय मान्छेहरूमा जुझेको देख्दछु, होइन? हिजो बेलुका पनि त्यहाँ हाम्रो दाइहरू जुझिहाल्यो हेर्दा हेर्दै। त्यो चाहिँ उहाँहरूको हृदयमा चाहिँ त्यो कमजोरी भएर हो नि त, सहने शक्ति अथवा उहाँहरूको क्षमता कम भएर हो नि त। जस परमेश्वरलाई चाहिँ पाउनु भएको भएदेखि चाहिँ यस्तो चाहिँ हामीले गर्नु हुँदैन, होइन? हाम्रो हृदयमा चाहिँ उहाँहरूको हृदयमा पनि बस्नु सक्थ्यो। जुझिहाल्नु भयो, जुझेपछि त अब छुट्याउनु पर्यो। अनि म पनि गएको थिएँ, छुट्याएँ एकछिन। अनि त्यहाँदेखि जस परमेश्वरको हामीले चाहिँ एकदमै सही बाटो पाएका छौँ। अनि परमेश्वर पाउनु नै हामीले सबैभन्दा ठुलो कुरो हो। अनि हामी चाहिँ परमेश्वर पाइसकेपछि चाहिँ सबै कुराहरू चाहिँ हामीले गवाही पाएका छौँ। हामी पापी थियौँ, हामी पापी मानिस हौँ। अझै पनि हामीलाई थाहा छ, हाम्रो पास्टर राजनले भन्नुहुन्छ, अझै पनि जहिले पनि भन्नुहुन्छ, हामी पापी मानिस छौँ। हामी आमाकै कोखमा गर्भैमा हुँदा पापी थियौँ, हामी पाप गरेको छौँ अनि पापी मानिस हौँ हामी। अनि त्यसैले हामीले पाप क्षमा चाहिँ हामी कोसँग पाएका छौँ त? हामी येशू क्रिस्टसँग चाहिँ हामीले पाएका छौँ। उहाँले चाहिँ कलवारी डाँडामा के गर्नुभयो? उहाँ चाहिँ जानुभयो, टाँगिनु भयो, हरेक त्यो चोटहरू खानुभयो, रगत बगाउनु भयो, होइन? अनि तेस्रो दिनमा चाहिँ के हुनुभयो त? उहाँ बौडिनु भयो, उठ्नुभयो। अनि त्यसपछि उहाँले चाहिँ हाम्रो पाप क्षमाहरू चाहिँ के गर्नुभयो त? नष्ट पारिदिनु भयो। अहिले चाहिँ हाम्रो के छौँ त? हामी पाप छैन, हामीलाई डर छैन, हामी हरेक हरेक छिडीको लागि हामी यहाँ छौँ। यहाँ भए पनि हामी अब एकछिन देखावटी मात्रै हो यहाँ चाहिँ हाम्रो। अनि जे होस् हामीले भनिरहेका छौँ, हाम्रो स्वर्गमा चाहिँ हाम्रो परमेश्वर चाहिँ घर बनाउन जानुभएको छ, योभन्दा 2000 वर्ष अगाडि। अनि हुन्छ, यो वचनलाई म यहीँ राख्न चाहन्छु। हाम्रो हिमाल सर आउनुहुँदैछ, उहाँलाई जोरदार तालीले स्वागत गर्नुहोला।
हुन्छ यार, सबैलाई जय मसीह। एकदम अद्भुत वचन हामीले भर्खरै सुनेर गएका छौँ। हाम्रो पवन सरलाई धन्यवाद वचनको निम्ति। मैले पनि तपाईँहरूको निम्ति अथवा हामी सबैको निम्ति केही वचन ल्याएर आएको छु। अनि परमेश्वरले कार्य गर्दै हुनुहुन्छ हाम्रो सबैको जीवनमा। हामी फिलिपीको पुस्तकमा जाउँ। फिलिपीको पुस्तक 1 अध्यायको 27 देखि हामी 30 सम्म हेर्नेछौँ। एकदम अद्भुत वचन हामी पाउन सक्छौँ जब फिलिपीको पुस्तकमा हेर्छौँ भने। हेर्नुहोस् है त, केवल तिमीहरूको चालचलन ख्रिस्टको सुसमाचारको योग्य होस्। मलाई मन परेको कुरा चाहिँ केवल तिमीहरूको चालचलन। हामी सुरुमा जब हेर्दछौँ भने यहाँ केवल भन्ने हामी शब्द पाउँदछौँ। अनि यहाँ चाहिँ लेखिएको छ केवल, होइन? हामी जे पनि गर्छौँ केवल तिमीहरूको चालचलन ख्रिस्टको सुसमाचारको योग्य होस्, चाहे म आएर तिमीहरूलाई देखौँ अथवा चाहे अनुपस्थित रहौँ, सुसमाचारको विश्वासको निम्ति एउटै मनका भएर एकसाथ सङ्घर्ष गर्दै एउटै आत्मामा तिमीहरू बलिया गरी उभिन्छौ भने भन्ने कुरा तिमीहरूको विषयमा म सुन्न पाऊँ। अनि यहाँ विशेष गरी पावलले चाहिँ के कुरा चाहिराखेका छन्, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हामी पाउन सक्दछौँ। र केवल तिमीहरूको चालचलन चाहिँ ख्रिस्टको सुसमाचारको योग्य रहोस्। अब हाम्रो चालचलन कसरी चाहिँ सुसमाचारको योग्य रहन सक्छ? तपाईँलाई थाहा छ हामी चर्चमा आइराखेका छौँ। अनि चर्चमा आइराखेका छौँ भने एक हिसाबले हामीले ख्रिस्टलाई प्रचार गरिराखेका छौँ। अनि त्यसपछि हामीले प्रार्थना गरिराखेका छौँ।
हैन, प्रार्थना गरिराखेका छौँ भने हामीले ख्रीष्टलाई प्रचार गरिराखेका छौँ। अनि त्यसपछि हामीले प्रचार गरिराखेका छौँ, हैन, सुसमाचार प्रचार हुनसक्छ अथवा हामी पुलपिटमा यसरी आएर प्रचार गरिराखेका छौँ। अनि यसको अर्थ चाहिँ यसबाट चाहिँ ख्रीष्ट प्रचारिनु भइराखेको छ। अनि अघि हाम्रो पवन सरले भन्दै हुनुहुन्थ्यो, मैले चाहिँ विश्वासीहरूलाई देखेको छु, विश्वासीहरू चाहिँ एकदमै दयालु हुन्छन्, हैन। अनि कतिपय केसमा हामीले एकले अर्कालाई सहयोग गरिराखेका छौँ, हैन, अविश्वासीलाई सहयोग गरिराखेका छौँ। अनि यसको अर्थ चाहिँ हामीले ख्रीष्टलाई प्रचार गरिराखेका छौँ। अनि तलपट्टि जब पढ्दै जान्छौँ हामी, र कुनै कुरामा पनि तिमीहरूका विरोधीहरूसँग डराउँदैनौ, यो चाहिँ तिनीहरूका निम्ति विनाशको स्पष्ट चिन्ह हो। यदि हामी ख्रीष्टको निम्ति प्रचार गर्न जाँदछौँ, अनि प्रचार गर्न जाँदछौँ भने त्यहाँ मानिसहरू आउँदछन्, हामीलाई पिट्दछन् सायद, हैन, हामीलाई प्रचारबाट रोक्न खोज्दछन्। अनि त्यो अवस्थामा चाहिँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र हामी निडर भएर बस्दछौँ। अनि जब हामी निडर भएर बस्दछौँ भने पावलले भन्दछन् यो चाहिँ तिनीहरूका निम्ति विनाशको स्पष्ट सङ्केत हो अथवा चिन्ह हो, हैन। उनीहरू चाहिँ अब विनाशमा परिराखेका छन्। अनि उनले यसरी बताउँदछन्, अनि यो चाहिँ तिनीहरूका निम्ति विनाशको स्पष्ट चिन्ह हो, तर तिमीहरूका निम्ति चाहिँ मुक्तिको। हेर्नुहोस् है, हामी सुसमाचार प्रचार गर्न जान्छौँ, अनि सुसमाचार प्रचार गर्न जाँदा किन चाहिँ प्रचार गर्न जान्छौँ त, हैन? हामीसँग एउटा चिन्ह छ कि हामीले मुक्ति पाएका छौँ, अनि त्यो मुक्तिको बारेमा बताउनलाई हामी मानिसहरू कहाँ जाँदछौँ। अनि किनभने ख्रीष्टको सम्बन्धमा उहाँमाथि विश्वास गर्ने मात्र होइन, उहाँ हामी विश्वासी, हामीले ख्रीष्टलाई विश्वास गरेका छौँ, तर उहाँमाथि विश्वास गर्ने मात्र होइन, तर उहाँका निम्ति दुःख भोग्ने पनि तिमीहरूलाई अनुग्रह दिएको छ। अनि धेरै समय हामी चाहिँ के भन्छौँ भनेपछि मैले अनुग्रह पाएको छु, हैन, परमेश्वरले मलाई यो कुराहरू गर्नु, राम्रो राम्रो कुराहरू भन्दछौँ, हैन, परमेश्वरले मलाई प्रशस्त आशिष दिनुभयो, हैन। अनि मानिसहरूले यसरी प्रचार गरेको हामी सुन्दछौँ, प्रशस्त आशिष दिनुभयो, अनि यसको अर्थ चाहिँ उहाँले मलाई अनुग्रह गर्नुभएको छ। तर पावलले यहाँ त्यसरी बताउँदैनन्। पावलले भन्दछन् उहाँका निम्ति दुःख भोग्ने पनि तिमीहरूलाई अनुग्रह दिएको छ। के दुःख भोग्न परमेश्वरले हामीलाई अनुग्रह दिन सक्नुहुन्छ? वास्तवमै दुःख भोग्नलाई पनि परमेश्वरले हामीलाई अनुग्रह दिनुहुन्छ। अनि त्यही प्रकारको सङ्घर्ष गर्दै जुन चाहिँ तिमीहरूले ममा देख्यौ, हैन। जब हामी पावलको बारेमा हेर्दछौँ भने तपाईँहरू दोस्रो कोरिन्थीको पुस्तक 11 अध्यायमा जान सक्नुहुन्छ। त्यहाँ उनले आफूले कति सङ्घर्ष गरेका छन् सुसमाचारको निम्ति उनले बताउँदछन्। हुन्छ, हामी दोस्रो कोरिन्थीको पुस्तक 11 अध्यायमा पनि जानेछौँ। त्यहाँ उनले बताउँदछन्, हैन, उनले ख्रीष्टको निम्ति चाहिँ कति सङ्घर्ष गरेका छन्। अनि उनले भन्दछन् त्यो सङ्घर्षहरू चाहिँ मैले ख्रीष्टको अनुग्रहको कारणले चाहिँ गर्न सकेको हो। अनि यो चाहिँ म अद्भुत कुराहरू हामी पाउन सक्छौँ। के तिनीहरू ख्रीष्टका सेवकहरू हुन्? के तपाईँहरूले आफैले आफैलाई भन्नुहुन्छ हामी ख्रीष्टका सेवकहरू हौँ, हैन? धेरै समय हामीले सोध्न आवश्यक छ। हामी यदि ख्रीष्टमा बोलाएका छौँ भने हामी पहिलो चरणमा चाहिँ हामी उहाँको सेवक हुनको निम्ति बोलाएका छौँ। अनि के तिनीहरू ख्रीष्टका सेवकहरू हुन् अथवा के हामीहरू ख्रीष्टका सेवकहरू हौँ? अनि म पागल सरह बोल्छु, म झन बेसी हुँ। यो चाहिँ पावलले भन्दैछन्। हो, तपाईँहरू पनि ख्रीष्टको सेवकहरू हुनुहुन्छ? धेरै समय हामीले प्रश्न गरौँ आफैले आफैलाई, के म ख्रीष्टको सेवक हुँ, हैन? दिदीबहिनीहरूले भन्न सक्नुहुन्छ के म ख्रीष्टको सेवक हुँ, हैन? हामी बालबालिका छौँ भने, बालबालिका बुझ्ने बालबालिका छौँ भने हामीले भन्न सक्छौँ के म ख्रीष्टको सेवक हुँ। यदि हामी जवान छौँ भने हामीले भन्न सक्छौँ कि हामी ख्रीष्टका सेवकहरू हौँ, हैन? पावलले भन्छन् के तिनीहरू ख्रीष्टका सेवकहरू हुन्? अनि उनले भन्छन् म पागल सरह बोल्छु, म झन बेसी हुँ। अनि पावलले चाहिँ किन यो कुराहरू गर्न सकिराखेका छन्, हैन? के मैले मेरो बच्चालाई भन्न सक्छु, हेर त मैले बिहान बिहान प्रार्थना गरिराखेको छु, हैन, म ख्रीष्टको सेवक हुँ, हैन? अथवा उसलाई हामी भन्न सक्छौँ तिमी ख्रीष्टका सेवक हौ। अनि परिश्रमहरूमा अत्यन्तै बढी उनले भन्छन् म ख्रीष्टको सेवक हुँ, अब ख्रीष्टको सेवक भएको कारणले मैले सङ्घर्ष गरेको छु। अनि कतिपय समय हामी भन्न सक्छौँ त कि मैले सङ्घर्ष गरेका छौँ। तपाईँहरूलाई लाग्छ यस मण्डली आइराख्नु चाहिँ एक प्रकारले सङ्घर्ष हो। धेरै समय विश्वासीहरू मण्डली आउनको निम्ति सङ्घर्ष गरिराखेका छन्, हैन? उनीहरूलाई सङ्गति आउनै मन लाग्दैन, अनि त्यो कुरामा सङ्घर्ष गरिराखेका छन्। अनि पावलले चाहिँ यो सङ्घर्षको बारेमा बताइराखेका छैनन्। तिमीहरू मण्डलीमा आओ, के हामी परमेश्वरमा हुर्किन चाहन्छौँ, हैन? के हामी स्वर्गका नागरिक हौँ? के हामी स्वर्गको निम्ति धन सम्पत्ति थुपार्न चाहन्छौँ? यो चाहिँ हाम्रो निम्ति प्रश्नहरू हो। यदि हामी स्वर्गको निम्ति धन सम्पत्ति थुपार्न चाहन्छौँ भने के हामीले ख्रीष्टको निम्ति सङ्घर्ष गरेका छौँ त, हैन? यदि हामी ख्रीष्टको निम्ति सङ्घर्ष गर्नको निम्ति तयार हुन्छौँ भने अब ख्रीष्टले चाहिँ हामीलाई अनुग्रह दिनुभएको छ। हेर्नुहोस् त तलतिर, परिश्रमहरूमा अत्यन्तै बढी कोर्राहरूमा बेहिसाब गरी, कैदहरूमा झन घरिघरि, मृत्युहरूमा बारम्बार। यहुदीहरूको हातबाट मैले 5 पल्ट 39 39 कोर्रा खाएँ, 3 पल्ट म लौराले पिटिएँ, 1 पल्ट म ढुङ्गाले हानिएँ, 3 पल्ट म चढेको जहाज भताभुङ्ग भयो, मैले समुद्रमा एक रात र एक दिन बिताएको छु। उनले भन्दछन् होइन, मैले ख्रीष्टको निम्ति कति सङ्घर्ष गरेको छु। अनि कतिपय केसमा चाहिँ हामीलाई फलानु मान्छेले विश्वास गर्यो भनेर, यो त विश्वासीसँग हामीले सङ्गत गर्नु हुँदैन मानिसहरूले भन्छन्, अनि हामी निराश भइदिन्छौँ। पिता मैले विश्वास गरेको कारणले फलानु मान्छेले मसँग सङ्गत गर्न चाहँदैन। पावलले भन्दछन् मलाई घरिघरि मृत्युमा मानिसहरूले पुर्याएका छन् होइन। अनि हामीलाई चाहिँ के लाग्छ, म विश्वासी भएको कारणले मेरो फलानु साथीले चाहिँ मसँग सङ्गत गर्दैन, अब हामी चाहिँ निराश भइदिन्छौँ। अनि धेरै समय चाहिँ हाम्रो जीवनमा हुँदछ। तर पावलले यहाँ त्यसरी बताइराखेका छैनन्। पावलले भन्दछन् के तिमीहरूले सङ्घर्ष गरेका छौ? यदि तिमीहरू सङ्घर्ष गर्न चाहन्छौ भने होइन, अनि तिम्रो निम्ति चाहिँ अनुग्रह छ। अनि त्यो अनुग्रह चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। अनि तलतिर हामी अझ हेरौँ, 3 पल्ट म लौराले पिटिएँ, 1 पल्ट म ढुङ्गाले हानिएँ, अनि 3 पल्ट म चढेको जहाज भताभुङ्ग भयो। मैले समुद्रमा एक रात र एक दिन बिताएको छु। बारम्बार यात्रा गर्नमा नदीहरूका जोखिमहरूमा, डाकुहरूका जोखिमहरूमा, मेरा आफ्नै जातिभाइहरूबाटका जोखिमहरूमा, अन्य जातिहरूबाटका जोखिमहरूमा, अनि सहरभित्रका जोखिमहरूमा, मरुभूमिका जोखिमहरूमा, समुद्रका जोखिमहरूमा, झुटा भाइहरूका बीचमा हुने जोखिमहरूमा, अनि परिश्रम र कष्टमा, बारम्बार जागो रहनमा, भोक र तिर्खामा, अनि बारम्बार उपवासहरूमा, जाडो र नाङ्गो अवस्थामा। अनि हरेक अवस्थामा चाहिँ मैले ख्रीष्टको निम्ति सङ्घर्ष गरेको छु होइन। अनि पावलले चाहिँ यो कुरा हामी बताएको पाउन सक्दछौँ। अनि कतिपय समय हो हामीले सङ्घर्ष गरिराखेका छौँ होइन, हामीले आर्थिक अवस्थामा सङ्घर्ष गरिराखेका हौँला, तर त्यो चाहिँ हाम्रो निम्ति ठुलो सङ्घर्ष चाहिँ होइन। अनि त्यो सङ्घर्षको बिचमा चाहिँ परमेश्वरको अनुग्रह हाम्रो निम्ति उहाँले दिनुभएको छ है। अनि विश्वासीहरूले चाहिँ यो कुरा बुझेको हामी पाउँदैनौँ। आज हामी सङ्गतिमा आइराखेका छौँ, यहाँ वचन प्रचार भइराखेको छ, तपाईँहरू फिजिकल्ली यहाँ हुन सक्नुहुन्छ होइन, शारीरिक रूपमा तपाईँहरू सङ्गतिमा हुन सक्नुहुन्छ, तर के हाम्रो हृदय चाहिँ सङ्गतिमा छ त होइन? अनि एकचोटि सायद हाम्रो सिमन सरले नै प्रचार गर्दै हुनुहुन्थ्यो, प्रचार गर्दै भन्दा पनि हाम्रो मङ्गलबारको क्लासमा हामी हेर्दै थियौँ, हामीले धेरै समय पवित्र आत्मालाई दुखी बनाइराखेका छौँ। हो हामी सङ्गतिमा छौँ, अनि कसरी चाहिँ दुखी बनाइराखेका छौँ तपाईँलाई थाहा छ? तपाईँहरू सङ्गतिमा आइराख्नु भएको छ, तर तपाईँहरूको ध्यान चाहिँ वचनमा छैन होइन। किनकि परमेश्वरले चाहिँ हाम्रो निम्ति केही वचन दिँदै हुनुहुन्छ यहाँनिर, तर हाम्रो हृदय चाहिँ अब त्यो वचनमा छैन भने एक हिसाबले हामीले चाहिँ अब पवित्र आत्मालाई दुखी बनायौँ। किनकि पवित्र आत्मा परमेश्वर अथवा परमेश्वर चाहिँ हामीसँग बोल्न चाहनुहुन्छ। अनि यी कुराहरू पनि हाम्रो निम्ति सङ्घर्ष नै हुन्। त्यही भएर आज विशेष गरी हामी के बुझौँ भनेपछि होइन, हामीसँग धेरै कुराहरू गर्नको निम्ति त्यहाँनिर छ, हामीसँग सांसारिक कुराहरू छन् गर्नको निम्ति, अनि त्यसै गरी हामीसँग परमेश्वरका कुराहरू छन्। अब यो दुई बिचमा हामीले छनौट चाहिँ के गर्ने होइन? यदि हामी परमेश्वरका कुराहरूतिर जान्छौँ भने हामी उहाँमा अझै बलियो हुँदै जान्छौँ, तर हामी अब संसारका कुराहरूमा जान्छौँ भने अब चाहिँ हामी परमेश्वरबाट बिस्तारै बिस्तारै अब टाढा हुँदै जान्छौँ। त्यही भएर परमेश्वरले के चाहनुहुन्छ, हामी चाहिँ सङ्घर्ष तिमीहरू गर होइन। यदि हाम्रो जीवनमा सङ्घर्ष आएन भने हामीलाई हरेक कुराहरू सरल लाग्छ, हरेक कुराहरू अब हामी एकदमै स्मुथ तरिकाले जान्छौँ। सायद हामीले परमेश्वरसँग प्रार्थना गर्न आवश्यक छैन, सायद हामीले वचनहरू सुन्न आवश्यक छैन, किनकि सबै कुराहरू असलै भइराखेको छ नि त। तर परमेश्वरले भन्नुहुन्छ तिमीहरू सङ्घर्ष गर, अनि तिमीहरूको बिचमा धेरै कुराहरू आउनेछन्, अनि त्यो बिचमा चाहिँ तिमीहरू सङ्घर्ष गर, तर विश्वास चाहिँ के गर, सङ्घर्षको बिचमा पनि तिमीहरूको निम्ति अनुग्रह छ होइन। अनि त्यो अनुग्रहले चाहिँ हामीलाई सिकाउनुहुन्छ। अनि यो चाहिँ मैले विशेष गरी आज हेरिराखेको थिएँ, केवल होइन तिमीहरूको चालचलन चाहिँ ख्रीष्टको सुसमाचारको योग्य होस्। अरू जेसुकै तिमीहरू गर्दछौ, तर तिम्रो चालचलनबाट के हुन आवश्यक छ त? तिम्रो चाहिँ सुसमाचारको योग्य हुन आवश्यक छ। र तिमीहरूले प्रचार गर्दछौ, अब तिमीहरूले आफैलाई प्रचार नगर होइन। धेरै मण्डलीहरूमा देख्दछ हामी, अनि एउटा अगुवा उभिँदछ अथवा एउटा पास्टर पुलपिटमा उभिँदछ, अनि उसले चाहिँ आफ्नो बारेमा धेरै कुराहरू, मैले यो गरेँ, मैले त्यो गरेँ, मैले त्यो गरेँ, के ख्रीष्ट प्रचारिनु भएको छ त त्यहाँनिर होइन? अथवा तिमीले प्रार्थना गरिराखेका छौ, अब प्रार्थनाबाट पनि के हुन आवश्यक छ त? अब ख्रीष्ट प्रचारिन आवश्यक छ। अथवा तिमीहरू श्रीमान श्रीमती त तिमीहरू सँगै बसेर प्रार्थना गर्दछौ, तिमीले एकले अर्कालाई होइन, अनि तर ख्रीष्टलाई चाहिँ त्यहाँनिर उचाल्न आवश्यक छ। अनि त्यसपछि अर्को हेरौँ हामी, तिमीले एकले अर्कालाई सहयोग गर्दैछौ अनि कसैलाई देखाउनको निम्ति तिमीले सहयोग गरिराखेका छैनौ, तर चाहिँ ख्रीष्ट प्रचारिनको निम्ति तिमीले सहयोग गरिराखेका छौ। अनि यो कुरा चाहिँ हाम्रो बालबालिकाहरूलाई पनि हामीले सिकाउन आवश्यक छ, होइन, हाम्रो छोराछोरीहरूलाई हो। हामी केही समयसम्म यो पृथ्वीमा रहौँला, अनि उनीहरूको जीवन चाहिँ हामीले एक हिसाबले जिउँदैनौँ, हामीले हाम्रै जीवन जिराखेका छौँ, होइन। हाम्रो जीवन जिउनको निम्ति परमेश्वरले हामीलाई सहायता गरिराख्नु भएको छ। अनि एक समय आउनेछ अब हाम्रो बालबच्चाहरू पनि उनीहरूको जीवन जिउनेछन्, अनि उनीहरूको जीवन चाहिँ हामीले जिदिने छैनौँ। तर त्यो अवस्था आउन्जेलसम्म तिमीले चाहिँ आफ्नो बालबच्चाहरूलाई सिकाऊ, होइन, ख्रीष्टको कुराहरू सिकाऊ। अनि यो कुरा चाहिँ मैले सोचिरहेको थिएँ। हुन्छ, आजको वचन चाहिँ मैले यहीँ राख्न चाहेँ। बाँकी समय हाम्रो सायद सिमोन सरले लिनुहुन्छ, अनि त्यसपछि हामी प्रभु भोजमा जानेछौँ।
धन्यवाद यहाँहरू दुईजनालाई ताली बजाएर धन्यवाद दिउँ न प्लिज। म आज बिस्तारै बिस्तारै बोल्छु, हजुरहरूले अलिक उच्च ध्यान दिनु होला। हामीसँग थोरै समय छ होइन, 2 घन्टा छ। हिमाल सरले 3 घन्टा भन्दै हुनुहुन्थ्यो, अरे पवन सरले 1 घन्टा सिद्धियो, अब सिद्धिन लाग्यो, अब 2 घन्टा छ होइन। सो एकदमै महत्त्वपूर्ण म्यासेजहरू हामीले सुनेका छौँ, धन्यवाद छ। हाम्रो बलराम सर ठिक हुनुहुन्छ अहिले? ओके, हाम्रो छोटो प्रार्थना गरौँ अनि अर्को कुराहरू सुरु गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँछौँ, तपाईँको शरणमा आउँछौँ, हामीलाई सहायता गर्नुहोस् प्रभु येशू, हामीलाई अनुग्रह गर्नुहोस्। हामी तपाईँलाई जान्न चाहन्छौँ, तपाईँलाई चिन्न, तपाईँलाई हेर्न चाहन्छौँ। धन्यवाद छ यो दुईटा म्यासेजहरूको निम्ति। परमेश्वर, हामी आज्ञाकारी हुन चाहन्छौँ, तपाईँ हाम्रो साथमा हुनुहुन्छ, तपाईँले हामीलाई सहायता गर्नुहुन्छ, हामीसँग हामीलाई मार्ग निर्देशन गर्नुहुन्छ। धन्यवाद छ प्रभु, तपाईँले हामीलाई देखाउनुहुन्छ, सहायता गर्नुहोस् ख्रीष्ट येशूको नाममा, आमेन। ओके, हामी चाहिँ फरक मानिस हौँ होइन। जब हाम्रो परिवर्तन हुन्छ, के पछाडि सुन्दैछ होइन, र बलराम सरले सुन्दै हुनुहुन्छ होइन, किनकि उहाँ टाढोमा हुनुहुन्छ नि त। जब हामीले ख्रीष्ट येशूलाई विश्वास गर्छौँ भने हामी फरक मानिस हौँ, हामी परिवर्तित मानिस हौँ होइन। भजन सङ्ग्रह 1 अध्यायमा के लेखेको छ थाहा छ? त्यहाँ चाहिँ के छ? धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। के धन्य हो त्यो मानिस? धन्य भनेको चाहिँ के छ भने त्यो आशिषित होस् भन्ने छ क्या। त्यो दुष्टहरूको सल्लाहमा हिँड्दैन अनि गनगन गर्नेहरूको, गिल्ला गर्नेहरूको छेउमा बस्दैन। अब उसले झुन्ड परिवर्तन गरेको छ। आमेन। झुन्ड परिवर्तन भन्नुको अर्थ अब उसको भनौँ न बस्ने बोल्ने व्यक्तिहरू अर्कै भएको छ क्या, परिवर्तन गरेको छ। होइन, क्षणिक मानिसहरूसँग ऊ सल्लाह कुरा गर्न छोडेको छ, क्षणिक मानिसहरूसँग भनौँ न संसारका मानिसहरूसँग उसले सल्लाह लिन छोडेको छ, संसारको मानिसको सामु धेरै बस्न छोडेको छ, उसँग भनौँ उसको रहनसहन उसले छोडेको छ, त्यागेको छ होइन, उसको बानी व्यवहारहरू उसले छोडेको छ, फरक झुन्ड मन पर्न थालेको छ। अब हामी पनि त्यही भएर यहाँ छौँ होइन। तपाईँहरू सबैजना त्यही हुनुहुन्छ, हेर्नुहोस् त कति सुन्दर हुनुहुन्छ तपाईँहरू होइन, कति सुन्दर छौँ हामी। हामी फरक मान्छे मनपर्छ, हामी अनन्त जीवनका कुरा गर्ने मान्छे मनपर्छ हो। यो क्षणिक कुराहरूमा सायद हामीसँग भन्नु क्षणिक संसारिक कुराहरूको हिसाबले हेर्नु भने हामीसँग सायद धेरै बुद्धि छैन होला, सायद धेरै ज्ञान छैन होला, सायद धेरै धन छैन होला, धेरै सम्पत्ति छैन होला, तर पनि अनन्त जीवन पाएको मानिस अब हामी के गर्छौँ, त्यो व्यक्तिलाई हामी मन पराउँदछौँ। मेरो भाइ हो, मेरो बहिनी हो, हामी सबैजना भाइ बहिनी भएका छौँ। अब हामी त्यहाँनिर प्रेम पाउँदछौँ, प्रेम पाउँदछौँ है, प्रेम गर्नु, त्यहाँनिर प्रेमको विषयमा पाउँदछौँ, त्यहाँनिर अनुग्रहको विषयमा पाउँदछौँ, क्षमाको विषयमा पाउँदछौँ। तितोपना गएको छ, अब उन्नतिका कुरा आएका छन्, प्रेमका कुरा आएका छन्। पावलको जीवन परिवर्तन भयो, साउलको जीवन है, प्रेरित 9 अध्यायमा तपाईँहरूले हेर्नुहुन्छ भने साउलको जीवन परिवर्तन भयो। अब साउलले तत्काल अब तिनीहरूका मानिसहरू छोडेर के गर्न थाल्यो, अब एन्टियोकमा गए, एन्टियोक मण्डलीमा गए, अब पत्रुससँग फेरि पहिलाको जजलाई पिटेका थिए, भनौँ न जजलाई झ्यालखानामा हाल्न खोजेका थिए, ती व्यक्तिको सेवा गर्न थाले। आमेन। यस्तो हुँदैन र हाम्रो जीवनमा? हुन्छ।
जसलाई हामी भन्छौँ आक्रमण गरिरहेको छौँ, सायद आक्रमण गरिरहेको विषय थियो, अब तिनको सेवा गर्न थालेका छन् तिनले। पावलले के भन्छन्, ए म तिमीहरूलाई चाहिँ झ्यालखानामा हाल्छु भन्छन्, पछिबाट त्यसैको सेवा गर्न थाल्छन्, तिनीबाटै सिक्न थाल्छन्। अनि उनले भन्छन् होइन तिमीहरूलाई म मार्नु होइन, तिमीहरूको मलाई आवश्यकता रहेछ, मलाई खाँचो रहेछ, होइन? त्यही भएर अब चाहिँ उसको जीवन टोटल्ली पूर्ण रूपमा परिवर्तन हुन्छ है, परिवर्तन हुन्छ। तर संसार त्यस्तो छैन। हेर्नु त, संसार त्यस्तो छ त छैन। यो संसारको सबैभन्दा ठुलो समस्या के हो थाहा छ? संसारले परमेश्वरदेखि तिनीहरूको हृदय धेरै टाढो छ, तिनीहरू धेरै टाढो छ। त्यसकारण ख्रीष्ट येशूले भन्नुभयो नि, मत्ती 24 अध्यायमा तपाईँहरूले हेर्नुहुन्छ भने होइन, त्यहाँनिर जब त्यहाँ नोआको समयको विषयमा हामी पाउँदछौँ, नोआको समयमा उहाँले जब हामी यहाँनिर हेर्छौँ भने 36 देखि हामी हेर्न सक्छौँ है, 24 को। तब त्यस दिन त्यस घडीको विषयमा कसैले जान्दैन, स्वर्गमा दूतहरूले पनि जान्दैनन्। यो चाहिँ दोस्रो आगमनको विषयमा हुनेछ। दोस्रो आगमनको विषयमा यसको विषय हामीले उ गर्नु पर्दैन, तर यसबाट हामीले सोच लिन सक्छौँ है। 37मा हेर्नु त, तर नोआका दिनहरू जस्ता थिए त्यस्तै मानिसको पुत्रको आगमन पनि हुनेछ। नोआको दिनमा कस्तो भएको थियो? मानिसहरू खाइरहेका थिए, पिइरहेका थिए, विवाह गरिरहेका थिए, होइन? त्यसपछि बालबच्चाहरू जन्माइरहेका थिए। यहाँनिर हेर्नु त, किनकि जसरी प्रलय हुनुभन्दा अगाडि दिनहरूमा नोआका जहाजमा पसेका दिनसम्म तिनीहरूले खाइरहेका पिइरहेका थिए, विवाह गरिरहेका थिए, विवाह गरिदिरहेका थिए। अनि जल प्रलय आएर तिनीहरूलाई सबैलाई स्वात्तै नलगाउन्जेल तिनीहरू केही थाहा भएन। त्यसरी नै मानिसहरूका पुत्रको आगमन पनि हुनेछ, त्यसै गरी हुनेछ, होइन? अझै 40 हेरौँ तब दुई, ओके यहाँसम्म हेरौँ। तपाईँलाई थाहा छ के छ त त्यसमा प्रब्लम, समस्या छ त? तिनीहरू विवाहबारी गरिरहेका थिए, हामी पनि गर्छौँ, ठीक छ, होइन? त्यसो तिनीहरू खाइरहेका थियौँ, हामी पनि खान्छौँ, ठिक छ। केही समस्या छ त्यसमा? है, केही समस्या छ त? बालबच्चाहरू जन्माइरहेका थिए, जो विश्वासीले पनि हामी गर्छौँ। के थियो त वास्तविक त्यहाँनिर समस्या थाहा छ तपाईँहरू? यसो विचार गर्नु त त्यहाँनिर के समस्या थियो होला र? अहिले टेक्नोलोजीमा धेरै संसार अगाडि बढेको छ, हेर्नुहोस् है, धेरै भनिन्छ नि अमेरिका यति सुरक्षित भएको छ, उसले अबको आउने 50 वर्षसम्मको लागि खाद्यान्न चाहिँ केही पर्यो भने उसले भण्डार गरेर राखेको छ। यसको अर्थ के हो थाहा छ? यसको अर्थ यो, अब उसले भोलिको दिनको निम्ति प्रार्थना गर्न छोडेको छ। हेर्नुहोस् त, अब उसले भन्न थाल्यो, अब उसलाई परमेश्वर चाहिन छोडेको छ, परमेश्वर चाहिन छोडेको छ। मानिस नै सबै कुरा उसको निम्ति मानिस केन्द्रित भइसकेका छन्। हेर्नुहोस् न, मानिस केन्द्रित भइसकेका हो। मानिसले प्लेन बनाए, मानिसले के के गर्न सक्छन्, मानिसले होइन केही खोज्नु पर्यो भने उसले के भन्छ थाहा छ? एआई छँदैछ नि, होइन? अझै च्याट जिपिटी चलाएको छ, होइन? च्याट जिपिटी छँदैछ नि, होइन? च्याट जिपिटी छँदैछ नि, केही गर्नु पर्यो भने, होइन? त्यसकारण अब मानिस चाहिँ के भएको छ त? पुरै मानिस केन्द्रित भइसकेको छ। मानिस केन्द्रित, कुरो बुझ्नु है, मानिस केन्द्रित। उसले भोलि प्रार्थना गर्ने विषयमा उसलाई रुचि छैन, अब सङ्गतिको विषयमा उसलाई रुचि छैन, होइन? एक्लै अर्कालाई चाहिने विषयमा उसलाई रुचि छैन। यही समस्या चाहिँ कहाँनिर भएको पाउँछ भने यहाँनिर भएको पाउँछ। आज यो संसारमा त्यही हुँदैछ, त्यही हुँदैछ, होइन? अनि तिनीहरूले भन्छन् परमेश्वर किन चाहियो र, हामी सङ्गति किन चाहियो र, बाइबल किन चाहियो र? तर प्रियहरू, यो चाहिँ एउटा ठुलो समस्या, मानिस अहिले भनौँ मानिस केन्द्रित भइसकेको छ, होइन? परमेश्वर केन्द्रित हुनुपर्छ। तर त्यहाँनिर जब हामी हेर्छौँ बाइबलमा, त्यहाँ मानिसहरू थिए जसले परमेश्वरलाई खोजी पनि रहेका थिए। अर्को ग्रुप थियो त्यहाँनिर, होइन? हन्ना र सिमियनले के भनिरहेका थिए? परमेश्वर तपाईँ आउनुपर्छ, त्यस कारण जबसम्म म तपाईँलाई छुन्न, जबसम्म तपाईँलाई भेट्दिनँ, सायद म मर्न नपरोस्, होइन? म तपाईँलाई चाहन्छु। त्यस कारण हेर्नुहोस् त, अहिलेको राजनीतिमा त्यहाँनिर परमेश्वर हामी पाउँदैनौँ, अहिलेको समाजमा हामी परमेश्वर पाउँदैनौँ, होइन? अहिलेको चाहिँ के शिक्षा क्षेत्रमा हामी परमेश्वरलाई पाउँदैनौँ, मानिस केन्द्रित भइसकेको छ। तर हामी चाहिँ अब नयाँ मानिस भएको कारणले गर्दाखेरि हाम्रो परिवारमा हामी परमेश्वरको विषयमा कुरा गर्दछौँ, परिवारमा हामी परमेश्वरलाई राख्दछौँ, हाम्रो जीवनमा हामी परमेश्वरलाई राख्दछौँ, हाम्रो हरेक जीवन डोर्याइने कुराहरूमा पनि अब हामी के गर्दछौँ त? परमेश्वरलाई राख्दछौँ, होइन? परमेश्वरलाई प्राथमिकतामा राख्दा हामी आफ्नै ज्ञानमा प्राथमिकता राख्दैनौँ, हामी आफूलाई प्रस्तुत गर्दैनौँ, परमेश्वरलाई हामी देखाउने काम गर्दछौँ। यी कुरामा चाहिँ हामी के गर्दछौँ त? लागिरहनु आवश्यकता छ। आमेन। हामी परमेश्वरलाई खोज्दछौँ, होइन? दुःख परेको खण्डमा परमेश्वर कहाँ जान राम्रो कुरा, समस्या परे बेला परमेश्वर कहाँ जान राम्रो कुरा, रोग लागेर परमेश्वर कहाँ जान राम्रो कुरा, हामी परमेश्वर कहाँ जानु पर्दछ, होइन? त्यस कारण हामी यी कुराहरू गर्दछौँ। अब हामी चाहिँ के गर्दछौँ त? फरक मानिस छौँ, फरक तरिकाले सोच्दछौँ, संसारको तरिकाले सोच्दैनौँ। प्रियहरू, म फेरि पनि भन्न चाहन्छु, हामी फरक भएका छौँ, कारण उहाँले हाम्रो निम्ति रगत बगाउनु भयो, उहाँले हाम्रो निम्ति किन्नुभयो, हामीलाई जीवन दिनुभयो। हामी चाहिँ अर्कै मानिस भएका छौँ, हामी अर्कै तरिकाले सोच्दछौँ, हामीसँग अर्कै मनस्थिति छ हामीसँग। किन? किनकि हामीसँग अर्कै हृदय छ, नयाँ हृदय छ। हामी नयाँ हृदय छ। के त्यस कारणले गर्दा यो कुरालाई हामीले ख्याल गरौँ। ओके, त्यस कारण आउनुहोस् हामी छोटो प्रार्थना गरौँ, त्यसपछि प्रभु भोजमा जाउँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँको चरणमा आउँदछौँ। प्रभु धन्यवाद छ, तपाईँले हामीलाई नयाँ मानिस बनाउनु भयो, नयाँ सोच दिनुभयो। हे परमेश्वर, तपाईँलाई धन्यवाद छ। अब हाम्रो जबहरूमा नयाँपन देखाउन चाहन्छौँ, हाम्रो परिवारमा हामी नयाँपन देखाउन चाहन्छौँ, हाम्रो मण्डलीमा, इष्टमित्रमा, छरछिमेकमा, दाजुभाइमा, कामहरूमा, व्यापार बिजनेसहरूमा, सबै क्षेत्रमा अब हामी नयाँपनलाई देखाउन चाहन्छौँ, नयाँपनलाई अभ्यास गर्दछौँ। धन्यवाद छ परमेश्वर। प्रेमलाई अभ्यास गर्दछौँ, अनुग्रहलाई अभ्यास गर्दछौँ। माग्छौँ आशिष प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हामीसँग प्रभु भोज छ होइन? यो प्रभु भोज चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा विषय हो होइन? जब ख्रीष्ट येशूले चाहिँ त्यहाँनिर हामी तपाईँले पहिलो कोरिन्थी 11 अध्यायमा पनि हेर्न सक्नुहुन्छ। त्यहाँनिर साथै लुकाको पुस्तकमा पनि हामी हेर्न सक्छौँ। लुकाको पुस्तकमा लुका 22 अध्यायमा हामी हेर्छौँ भने 7 देखि होइन, अखमिरी रोटीको दिन आयो जुन समयमा निस्तारको पाठो बलिदान हुनुपर्ने थियो। त्यसपछि 8 पदमा भोज तयार गरेको विषयमा छ। अनि त्यसपछि अनि 10 पदमा उहाँले तिनीहरूलाई भन्नुभयो, हेर जब तिमीहरू सहरभित्र पसेका हुन्छौ तब एउटा पानीको गाग्रो बोकिरहेको एउटा मानिसले तिमीलाई भेट्नेछ भनेको छ। अनि 11 पदमा पनि हामी ती कुराहरूलाई पाहुना कोठाको विषयमा कुरा गरेको छ। 12 पदमा हामी हेर्छौँ तब तिनले उनीहरूलाई एउटा तयार पारिएको एउटा ठुलो माथिल्लो कोठाको विषयमा कुरा गरेको छ। 13 पदमा अनि तिनीहरू गए। अनि त्यसपछि हामी 19 देखि हामी हेर्छौँ भने होइन, त्यहाँनिर चाहिँ के छ भने 19 देखि, अनि उहाँले रोटी लिनुभयो र धन्यवाद दिएर भाँच्नुभयो र त्यसो भन्दै तिनीहरूलाई दिनुभयो, यो मेरो शरीर हो, यो तिमीहरूका निम्ति दिइन्छ, मेरो सम्झनामा यो गर। हेर्नुहोस् त, हामी कमजोर थियौँ, हामी समस्यामा थियौँ, हामी पापमा थियौँ, तर उहाँले आफ्नो शरीर हाम्रो निम्ति भोजनको रूपमा दिनुभयो। तिमीहरू मलाई खाऊ, होइन, मेरो शरीर पिउने कुरा हो, खाने कुरा हो। हेर्नुहोस् त, त्यस कारण उहाँको प्रेम कति छ। हामी पापी थियौँ, हामी अधर्मी थियौँ होइन, हामी एउटा घिनाउने बच्चा जस्तो थियौँ होइन। एउटा बच्चा, लावारिस बच्चा कस्तो हुन्छ होइन, उसको सिगान झरिरहेको हुनसक्छ, सायद उसको दिशा बगिरहेको हुनसक्छ, पिसाब बगिरहेको हुनसक्छ, लुवाइफुवाइ कस्तो हुनसक्छ, कपाल तल तल आ हुन्छ, सिगानले सायद अनुहार सबै पोतेको हुन्छ। परमेश्वरले के गर्नुभयो थाहा छ? परमेश्वरले पुछिदिनु भयो, सबै कुरा बनाएर उसलाई चाहिँ सुन्दर बनाउनु भयो र स्वर्गीय घर उसको निम्ति तयार पार्नुभयो। त्यसै गरी उहाँले हाम्रो निम्ति आफ्नो शरीर तयार पार्नु भएको छ होइन, आफ्नो रगत तयार पार्नु भएको छ। र हामी पनि यो कुरा गर्दछौँ र त्यस कारण यी कुराहरू पाउँदछौँ। त्यस कारण हाम्रो विषय पनि प्रभु छ। यसको अर्थ चाहिँ यहाँ के छ भन्दाखेरि तिमीले जे कुरा गरिन्छ यो चाहिँ सम्झनाको निम्ति गर। यो प्रभु भोजको विषयमा तपाईँहरूलाई म एउटा कुरा बताउन चाहन्छु। हेर्नुहोस् है, यो चाहिँ हामीले विश्वास गरेपछि हामी यो खानको निम्ति योग्यको हुन्छ। विश्वासद्वारा अनुग्रहले हामी के भएका छौँ? परमेश्वरका राज्यको भागीदार भएका छौँ है। धेरै मानिसले अरू अरू कुरा गर्छन्, तर खासमा विश्वास गर्ने बित्तिकै हामी परमेश्वरका सन्तान हुन्छौँ। यूहन्ना 1:12 परमेश्वरको सन्तान भएपछि अब हामी योग्यका हुँदछौँ। यदि हामीले विश्वास गरेका छैनौँ भने चाहिँ हामीले अलिकति होसियार हुन आवश्यकता छ। भन्नुको मतलब चाहिँ हामीले विश्वास गरेका छैनौँ भने तपाईँको निम्ति अवसर छ अहिले विश्वास गरेर प्रभु भोजमा सहभागी हुनको निम्ति होइन। त्यसकारण गर्दाखेरि हाम्रो विषयमा यो आफूले आफूलाई जाँच्ने कुरा, यदि तपाईँलाई लाग्छ मैले निश्चित छु, मैले विश्वास गरेको छु भने हामीले लिन सक्छौँ, सहभागी हुन सक्छौँ। यदि छैन भने तपाईँले भन्नुहोस् है, म विश्वास गर्न चाहन्छु, या त म अर्को हप्ता विश्वास गर्न चाहन्छु होइन। त्यस कारण तपाईँले नलिन सक्नुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि आउनुहोस्, हामी यो बाँड्दै गर्दाखेरि केही गीतहरू गाउँ अनि हामी एकसाथ चाहिँ यस कुराहरूमा सहभागी हुनेछौँ।
हालेलुया, स्तुति महिमा सर्व
येशू प्रभुलाई छ।
हालेलुया, स्तुति महिमा सर्व
हालेलुया, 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 क्रुसको बलिदानमा रगत बहाउनुभयो, क्रुसको बलिदानमा रगत बहाउनुभयो, पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनु, पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनु। ओके, आउनुहोस् हामी परमेश्वरलाई धन्यवाद दिउँ कि प्रभु येशू तपाईँलाई धन्यवाद होस्। प्रभु हामी पापी थियौँ, तपाईँले हाम्रो निम्ति रगत बगाउनु भयो। हामी अधर्ममा मरिरहेका थियौँ, तपाईँले हाम्रो निम्ति प्रभु आफ्नो शरीर तयार पार्नुभयो, शरीर दिनुभयो। प्रभु धन्यवाद छ, धन्यवाद छ यो सुन्दर उपहारको निम्ति, धन्यवाद छ यो जीवनको निम्ति। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। सम्पूर्ण मण्डली परिवार मिलेर तपाईँको महिमा गर्दछौँ। त्यसकारण हामी प्रभु तपाईँलाई भन्दछौँ हल्लेलुया, तपाईँलाई भन्दछौँ प्रशंसा, तपाईँलाई भन्दछौँ तपाईँको जय होस्। धन्यवाद छ प्रभु, धन्यवाद छ यो सबै कुराको निम्ति। हामी प्रार्थना गर्दछौँ परमेश्वर सहायता गर्नुहोस्। प्रभु, यदि हामी समस्यामा जुझिरहेका छौँ भने तपाईँको शरीर, तपाईँको रगतले प्रभु हामीलाई ढाक्नुहोस् र हामीलाई सहायता गर्नुहोस्। प्रभु हामीलाई निको पार्नुहोस्, चङ्गाइ गर्नुहोस्। तपाईँको चरणमा आउँदछौँ प्रभु। हामी उद्देश्यविहीन भएका छौँ भने हामीलाई उद्देश्यहरू दिनुभएको होस्। प्रभु हामी बेचैनमा, चिन्तामा, फिक्रीमा, रोगमा हो, हामीलाई थाहा छ प्रभु हाम्रो मानिसहरू बिमारी हुनुहुन्छ, उहाँहरूलाई तपाईँले सहायता गर्नुहोस्, तपाईँले अनुग्रह गर्नुहोस्, चङ्गाइ गर्नुहोस्। सबै कुरामा तपाईँलाई हामी सम्झन्दछौँ परमेश्वर। धन्यवाद छ, धन्यवाद छ। सबै कुरा तपाईँको हातमा ख्रीष्ट येशूको नाममा। आउनुहोस्, हामी एकसाथ लिन सक्छौँ। जय मसीह, जय मसीह, जय मसीह। अनिस भाइ। सिरिज चल्दैछ, सिरिज चल्दैछ। यस महिनाको लास्ट सङ्गतिले
ए।
कुरा भइरहेको
क्रिसलाई चाहिँ त्यो रातिदेखि ज्वरो आउँछ, ज्वरो चाहिँ पनि पछ्याउने गरेको।
के छ क्रिस? अलिअलि त बाँकी छ।